हेलो एभ्रिवान, आज चाहिँ म बिल्कुलै नयाँ खालको भिडियो लिएर आइरहेको छु। आज चाहिँ विशेष गरी के छ भने आज चाहिँ म भोजपुरमा विरोध सरहरूकोमा आएको छु। यहाँ सरहरूकोमा चाहिँ आज चाहिँ आफैले मोमो बनाउने कार्यक्रम रहेछ र तपाईँहरूलाई मोमो कसरी बनाइन्छ सम्पूर्ण कुराहरू यो भिडियोमा देखाउनेछु। हेर्नुहोस् है त, यहाँ बेल्दै हुनुहुन्छ हाम्रो म्याम पुरै। सुरुमा चाहिँ पिठो मुस्नेदेखि लिएर पिठो मुछिसके पछाडि चाहिँ अनि यहाँबाट बेल्नु किमा चाहिँ हाम्रो अलरेडी बनिसकेको रहेछ। म चाहिँ थोरै ढिलो आइपुगेको छु। अनि म्यामले बनाउँदै हुनुहुन्छ। र हाम्रो सदीक्षा चाहिँ मोमो राख्ने भाँडा मोमो बनाएर राख्दै हुनुहुन्छ। ल कसरी मोमो राख्नुहुन्छ ल हेर्नुहोस्।
मलाई आउँदैन बनाउने।
यत्तिको बनाउने मान्छेलाई नआउने भन्नु चाहिँ मिल्दैन।
आउँदैन बनाउनु। तपाईँलाई आउँछ होला बरु मलाई भन्दा राम्रो।
मलाई त त्यस्तो आउँदैन, मलाई खानु चाहिँ आउँछ। मलाई चाहिँ खानु मात्रै आउँछ। र
यहाँ पाक्दै गरेको पनि छ उपर चुल्हामा,
ए कुनै यहाँ बन्दैछ र कुनै चाहिँ यहाँ
पाक्दैछ।
पाकेर निकालेर राखेको छ।
चुलोमा पाक्दै गयो। यो एकदम यो फेरि बिजुली चुलोमा, यो इन्डक्सन चुलोमा पनि मोमो बन्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको इन्डक्सन चुलोमा। यो चाहिँ पाकिसकेको मोमो हेर्नुहुन्छ। घरमा नै हामी यसरी मोमो बनाउन सकिन्छ। र यो खास के मोमो हो म्याम?
यो
हजुर, के को? पोर्क र चिकन मोमो। यो तपाईँहरू अब आफू के खानुहुन्छ होइन, त्यो हेरी हेरी चाहिँ आफूले चाहेअनुसारको चाहिँ मोमो बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस्।
अचार छ उहाँ छोटोको, उहाँ ल्याइदेऊ नानी।
ए अचार कहाँ छ म्याम? अचार ल अचार, अचार ल अचार के को अचार हो?
रहेछ यो। टमाटर अनि त्यो उयोहरू भटमासहरू होला।
ए टमाटर र भटमास।
पिरो यो अलिक कम पिरो।
यो पिरो, यो अलिक कम पिरो।
पसलबाट सामान लिएर आइसकेको छु म।
ए प्रतिरोधले पसलबाट सामान लिएर आउनु भइसक्यो। के के लिएर आउनुभयो देखाउनु त?
चिया र दुध र डोनट ल्याएको छु मैले।
खै कति रुपियाँको ल्याउनु देखाउनु त?
100 रुपियाँ बाबाको थियो अनि मेरो 100 रुपियाँ थियो, मैले 60को डोनट ल्याएँ।
ए मोमो तपाईँलाई कस्तो लाग्छ मोमो?
मिठो लाग्छ।
ए मोमो चाहिँ नेपालीहरूको चाहिँ फेभरेट फुड हो। फेभरेट फुड भन्दा पनि फेभरेट खाजाको रूपमा
बाहिर किनेर खानुभन्दा घरमै बनाएर अर्ग्यानिक मोमो खानु मनपर्छ।
अर्ग्यानिक मोमो हो यो चाहिँ। हजुर यसरी
त्यही भएर हामी आफै पकाउने आफै खाने सधैँ
हजुर सधैँ यहाँ चाहिँ म्यामहरू चाहिँ यसो गर्नुहुँदो रहेछ।
यसरी खान्छौँ।
र कहिलेकाहीँ खाने बेलामा चाहिँ म पनि आइपुग्छु। मेरो चाहिँ काम म चाहिँ खानु मात्रै आउँछ, अलिक खासै यो मोमो बनाउनु खासै आउँदैन अलिक।
अब सिक्नुपर्छ, सबैले बनाएर खानुपर्छ यसरी नै।
हजुर ल सबैले त्यो बजारको मोमो खानुभन्दा चाहिँ घरमा एकछिन दुःख गर्दाखेरि यो बजारको मोमो र यहाँ बनाउने मोमोमा के फरक छ भन्नु त म्याम?
बजारको मोमो अब मासुहरू त्यति राम्रो हुँदैन, अलिक अलिक आफूलाई खानु मन लाग्दैन, फोहोर फोहोर जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब आफूले घरमा बनायो भने चाहिँ सफा,
हजुर
मासुहरू किमाहरू पनि सफा गरेर काट्ने।
ए
त्यही भएर हामी चाहिँ मोमो चाहिँ धेर जसो घरमै बनाएर खान्छौँ।
हजुर यसको थोरै विधिहरू भनिदिनु न। हजुर
विधि अब किमा कस्तो खाने, अब प्याज बन्दा काटेर कि नभए प्याज र अर्को मासुको मात्रै पनि हुन्छ, आफ्नो तरिका हुन्छ।
ए ए हजुर
कसैलाई प्याज बेसी मनपर्छ, कसैलाई बन्दा बेसी मनपर्छ।
हजुर
हामी चाहिँ प्याज र मासुको मात्रै बनाउँछौँ प्रायः जसो घरमा खानाको लागि।
हजुर ए हजुर,
मेरो छोरा चाहिँ एकदम मोमो लभर, उसलाई चाहिँ बाहिर किनेको खानुभन्दा घरमै खाएको मजा हुन्छ अरे, त्यही भएर उसकै लागि भए पनि अनि बनाइदिनै पर्छ।
लभर हो, मोमो लभर। ए हजुर हजुर। ए सुरुमा किमा बनायो।
किमा बनाउने अनि पिठो मोलेर, मैदाको पिठो मोलेर यसरी पोको पारेर राख्ने।
हजुर, मैदा होइन? हजुर हजुर
त्यो गऱ्यो भने चाहिँ यसरी बेल्न सजिलो हुन्छ।
हजुर
अनि किमाहरू रेडी गर्ने, अचार सचार बनाउने, अनि पकाएर छिटो हुन्छ खानालाई।
हजुर। ल हेर्नु त, यसरी तपाईँहरू पनि सजिलै घरमै अर्ग्यानिक मोमो बनाउन सक्नुहुन्छ। र मलाई पनि धेरै राम्रो लाग्यो। अब खाएपछि झन् मिठो होला। ल अब चाहिँ फाइनल्ली मोमो पनि पाकिसकेको छ। हाम्रो मुना म्यामले मोमो पकाइसक्नु भएको छ। कस्तो भयो होला त म्याम मोमो?
एकदम मिठो मिठो हेर्दै खाम खाम।
तपाईँलाई यो मोमो बनाउने स्किल चाहिँ कहिलेदेखि आएको?
मलाई मलाई मोमो बनाउनु स्किल धेरै पहिलादेखि नै, पहिलादेखि नै।
हजुर हजुर, पहिलेदेखि नै बनाउनु है? तर यो इन्डक्सन चुल्हामा नि हुँदो रहेछ,
हुन्छ त, हामी इन्डक्सनमै पकाएर खान्छौँ त सधैँ।
त्यही त अचम्म लाग्यो। त्यही त नि, अचम्म लाग्यो मलाई पनि। आहा, अब हेर्नुहोस् त कस्तो मिठो होला यो मोमो।
मोमो।
आमामामामामामामा। भाग लगाउँदै हुनुहुन्छ मोमो। ल फाइनल्ली मोमो पनि खाइयो, टन्न भयो। अब चाहिँ म घर जाँदैछु। अब टन्न मोमो खाए पछाडि अब घरमा पनि पठाइदिँदै हुनुहुन्छ म्यामले यहाँ पुरै। अब यस्तै हो मोमो, तपाईँ पनि अब देखिहाल्नुभयो भिडियो हेरेर पुरै सिकेर आफै बनाएर मोमो खानु होला है त। बाई।